हेलो नमस्ते, इन्भेस्ट विथ अस च्यानलमा हजुरहरूलाई स्वागत छ। 10 फेब्रुअरी 2025 को नेप्से अपडेट र मार्केट एनालाइसिस लिएर हामी उपस्थित भइसकेका छौँ। आज मार्केट लगभग 11 पोइन्टले खसेर 2677.32मा क्लोज भएको छ, 32मा क्लोज भएको छ, जुन चाहिँ 0.4%, 40% हो। र मार्केटमा चाहिँ रेगुलर करेक्सन प्याटर्न चाहिँ चलिरहेको छ र आज मार्केट स्टार्ट हुने बित्तिकै थोरै अलिकति माथि गएर कन्टिन्यू डाउन ट्रेन्ड चाहिँ कन्टिन्युसन देखाइरहेको छ। अहिले चार्ट प्याटर्नको एनालाइज गर्दा हामी डिटेल रूपमा त्यतिखेर मार्केटको स्ट्रक्चरलाई बुझ्ने कोसिस गर्नेछौँ भने अहिलेलाई जेनरल ओभरभ्यूमा हेरौँ। आज हाम्रो मार्केटमा टर्नओभर भनेको लगभग लगभग 7 अर्ब, 3 अर्ब, 6 अर्ब 96 करोडको भोल्युम आएको छ भने 77वटा कम्पनी चाहिँ बढेका छन्, जुनमा सर्किट लेभलमा कारोबार गर्ने कम्पनी जम्मा दुईवटा छ, न्यादी र जिएमएल। यो गार्डियन माइक्रो फाइनेन्स भनेको हिजो नेप्सेमा लिस्टेड भएको थियो, त्यसले लगातार 2 दिनको सर्किट हानिसकेको छ। त्यस पछाडि अर्कोमा एनआरएम छ, एसपिडी सप्तकोशी डेभलपमेन्ट ब्याङ्क छ अनि मुक्तिनाथ कृषि कम्पनी छ। र हामीले किताबको आधारमा हेऱ्यौँ भने एनआरएम, न्यादी, एलएसएल सबैभन्दा धेरै कारोबार भएको छन् भने 161वटा कम्पनी खस्दाखेरि चाहिँ सर्किट लेभलमा सबैभन्दा धेरै पर्सेन्टले खस्ने भनेको चाहिँ दुईवटा कम्पनी छ, युएलबिएसएल र बिएनएल भन्ने चाहिँ खसेको छ। त्यस पछाडि एसएमएचएल पनि राम्रो पोइन्टले खसेको छ, एसएलबिएसएलले पनि राम्रो पोइन्टले नै खसेको छ भनेर भन्न सकिन्छ। र किताबको आधारमा हेऱ्यौँ भने सबैभन्दा धेरै ऊर्जा छ, त्यस पछाडि युएनएचपिएल छ, एसपिडिएल छ। हाइड्रो पावरमा चाहिँ म्याक्सिमम् कारोबार भइरहेको छ र 6वटा कम्पनी चाहिँ अनचेन्ज छन्, जुनमा एग्रिकल्चर डेभलपमेन्ट, वरुण अनि Ghalimti hydro, green life hydro, three star hydro र युनाइटेड अजोड इन्सुरेन्स चाहिँ अनचेन्ज सहित कारोबार भएको छ। र टर्नओभरमा हेऱ्यौँ भने आज एनआरएम, सिएसडिसी, सप्तकोशी, एनआरएन र हाम्रो नेपाल इन्सुरेन्स चाहिँ सबैभन्दा धेरै टर्नओभरका साथ कारोबार भएको कम्पनी हो। सेक्टरल एनालाइसिसलाई हामीले डिटेल रूपमा हेर्दाखेरि आज प्राय सबै सेक्टरमै करेक्सन आएको छ र जम्मा दुईवटा सेक्टर, अदर सेक्टर र ट्रेडिङ सेक्टर। अदर सेक्टरमा जम्मा 3वटा कम्पनी बढेका छन्, जुनमा मुक्तिनाथ कृषि, एनआरआइसी र एनआरएम बढेर चाहिँ एनआरएममा राम्रो बढेको हुनाले 8%ले बढेको हुनाले चाहिँ आज यो पोजिटिभ हुन सकेको हो, नभए चाहिँ यो पनि लगभग लगभग सबै सेक्टर नै आज रातो हुन्थ्यो। र ट्रेडिङमा हेऱ्यौँ भने हाम्रो बिबिसीलाई बढाएर मार्केटलाई अलिकति सस्टेन गराउन खोजेको पनि छ, किनभने बिबिसीको मार्केट वेटेज चाहिँ एकदम धेरै भएको कारणले। र समग्रमा आज सबैभन्दा धेरै खस्नेमा म्यानुफ्याक्चरिङ सेक्टर देखेको छ। यसलाई चाहिँ हाम्रो यो शिवम सिमेन्टको रिपोर्टको असर पनि हुनसक्छ। शिवम सिमेन्टको रिपोर्ट चाहिँ हामीले एक्सपेक्ट गरेको भन्दा एकदम कम इपिएस आएको छ, जम्मा लगभग यसको 4.3 को इपिएस आएको छ। त्यो भएको कारणले पनि सिमेन्टको असर चाहिँ मार्केटमा देखेको हुनसक्छ भनेर भन्न सकिन्छ। र त्यस पछाडि अर्को भनेको फाइनेन्स सेक्टर सबैभन्दा धेरै खस्ने छ र ओभरअलमा सबै सेक्टर नै हाम्रो रातो भएको छ। नन लाइफ चाहिँ अनचेन्ज जस्तै भएको छ, थोरै पोइन्टले मात्रै 0.1 पोइन्ट एक पोइन्टभन्दा कमले चाहिँ रातो भएको छ। लगभग यसलाई चाहिँ साइडवे चाहिँ मान्न सकिन्छ हामीले ओभरअलमा। हाम्रो भोल्युम पर्सपेक्टिभबाट हेऱ्यौँ भने नेप्सेमा रेगुलर भोल्युम डाउन ट्रेन्ड आइरहेको छ र भोल्युम खसी नै रहेको छ। हिजोको भन्दा 17%, 17.65%ले भोल्युम नेप्सेमा खसेको छ भने भोल्युम बढ्ने भनेको अदर सेक्टर र म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ खस्दाखेरि अलिकति एग्रेसिभ भोल्युम बढेको छ भने होटल सेक्टर, म्युचुअल फन्डमा चाहिँ सबैभन्दा धेरै पर्सेन्टले मार्केट घटेको बेला म्युचुअल फन्डमा धेरै भोल्युम आउनुलाई चाहिँ हामीले स्वाभाविक रूपमा लिनुपर्ने हुन्छ, किनभने मार्केटबाट चाहिँ मान्छेहरू घटेको बेला चाहिँ म्युचुअल फन्डतिर सिफ्ट हुने चान्स र प्रोभाबिलिटी हाई हुन्छ। त्यो भएको कारणले र सबभन्दा कम भोल्युम खसेकोमा चाहिँ डेभलपमेन्ट ब्याङ्कको छ। र ओभरअल हाम्रो नेप्से चार्ट हेऱ्यौँ भने ठ्याक्कै सपोर्ट जोनमा मार्केट बसिरहेको छ। अहिले यो लेभलबाट तल जान थाल्यो भने चाहिँ हामी अलिकति प्यानिक, मार्केटले प्यानिक बनाउन सक्छ, तर त्यस्तो ठुलो प्यानिक त छैन। लगभग 100 अङ्कको प्यानिक चाहिँ आउन सक्ने सम्भावना, 100 अङ्कभित्रबाट जुनबाट लेभलबाट पनि फर्किन सक्ने सम्भावना चाहिँ हुनसक्छ। तर यो लेभलबाट तल जानु भनेको चाहिँ मार्केटको लागि अलिकति डेन्जर पोजिसनमा हो भनेर भन्न सकिन्छ, किनभने लगातार लगभग 5वटा रातो क्यान्डल बनिसकेको छ, 1 2 3 4 5वटा रातो क्यान्डल बनिसकेको छ। यसलाई पनि करेक्सनकै प्याटर्न मान्दाखेरि त 6वटा बनिसकेको छ। र हामीले हिजोको भिडियोमा चाहिँ यो लेभलमा अलिकति साइडवेज जोन जस्तो चाहिँ बस्नुपर्ने हुन्छ, इन्डिसिजन क्यान्डल बनाउनु पर्ने हुन्छ भनेर भनेको थियौँ भने आज मार्केटले सेम इन्डिसिजन क्यान्डल बनाएको छ। र विकली चाहिँ अलिकति तलबाट माथिको विक चाहिँ, तल्लो विक चाहिँ अलिकति सानो छ। यो अझै बरु तल आएर त्यस पछाडि फेरि माथि रिकभर, राम्रो भोल्युमसहित रिकभर भएको भए चाहिँ हामी मार्केटमा एक्स्ट्रा पोजिटिभ हुन सक्छौँ। तर अहिले पनि त्यस्तो नेगेटिभ फ्याक्टर चाहिँ केही देखिएको छैन, किनभने हामी बुल रनमै छौँ र स्टक रोटेसनको भनेको चाहिँ अहिले राम्रो अपर्च्युनिटी हो। अब बुल रन स्टार्ट भइसकेपछि कस्तो स्टक माथि बढ्छ र खेलाडीसँग कुन स्टक छ त्यसमा भर पर्ने हो। र ठुलो मार्केटलाई 5000 6000 पुर्याउनलाई चाहिँ हाम्रो लार्ज क्यापहरू नै चल्नुपर्ने हुन्छ। मिड क्याप र लो क्यापले चाहिँ हाम्रो मार्केटलाई त्यो लेभलमा पुर्याउन सक्छ चाहिँ हामी भन्न सक्दैनौँ, किनभने हामी लगभग 2000 2200 1800 2200को लेभलमा खेलिराख्दाखेरि लो क्याप हाइड्रोहरू लगभग 200 300को लेभलमा थियो भने अहिले 1000को लेभलमा पुग्दा लगभग 5 गुणा 4 गुणा 3 गुणा त सबै लो क्याप hydro power अनि माइक्रो फाइनेन्सहरू पनि त्यस्तै लेभलमा 2 गुणा लगभग डबल त्रिबलसम्म भइसकेका छन्। त्यो हुँदा पनि मार्केट जम्मा 2600को लेभलमा बस्नु भनेको चाहिँ मार्केटमा हाई क्याप नबढुन्जेलसम्म हामीले माथिल्लो लेभलको 4000 5000 ती 3200 माथिको लेभल चाहिँ अहिले त्यति देखिन सक्ने सम्भावना चाहिँ अलिक कमै न्यून देखिन्छ। त्यो भएको कारणले पनि अब ब्याङ्किङ सेक्टरमा चाम नआउन्जेलसम्म चाहिँ मार्केटलाई सिधै ड्राइभ गरेर माथि लान सक्ने सेक्टर भनेको चाहिँ ब्याङ्किङ सेक्टर मात्रै हो। हाइड्रो पावर सेक्टर टप लेभलमा हुँदै हुँदा पनि उसले पनि मार्केटलाई ड्राइभ गरेर माथि लान चाहिँ सकिरहेको छैन। र अब भोलिको क्यान्डलहरू बिस्तारै साइडवेज खेल्दै यही लेभलमा साइडवेज खेलेर त्यस पछाडि अप ट्रेन्ड गयो भने चाहिँ हामी पोजिटिभ चाहिँ हुन सक्छौँ मार्केटमा। र ओभरअल हामीलाई ड्राइभ गर्ने सेक्टर भनेको चाहिँ हाम्रो ब्याङ्किङ सेक्टरै हो र ब्याङ्किङ सेक्टरमा अलिकति पोजिटिभ सिग्नलहरू चाहिँ देखिन थालेको छ। अब हामीले हेर्दाखेरि चाहिँ लगभग भोल्युम पनि राम्रै कारोबार भइरहेछ र क्यान्डलहरू पनि अलिकति मिड ब्यान्ड र मिड ब्यान्ड खुम्चिने क्रम पनि एकदम न्यारो डाउन भइसकेको छ। अब लगभग लगभग हाम्रो जेनरल ओभरमा हेर्दाखेरि, हाम्रो ओभरभ्यूमा हेर्दाखेरि 300 1388 र 1330 50 पोइन्टको मात्रै ब्यान्डविथको डिफ्रेन्स छ मार्केटमा र त्यो भएको भनेको एकदम मिनिमम हो। र अब बिस्तारै यो खुम्चिँदै गएपछि यसले फेरि एउटा न एउटा डाइरेक्सन चाहिँ दिन्छ र ब्याङ्किङ सेक्टरले डाइरेक्सन दिने बित्तिकै हाम्रो मार्केटको डाइरेक्सन पनि क्लियर पिक्चर देखिन्छ। त्यसको लागि चाहिँ हामीले मस्ट वाचमा ब्याङ्किङ सेक्टरलाई राख्नुपर्ने हुन्छ र ब्याङ्किङ सेक्टरको डाइरेक्सन अप ट्रेन्ड देखायो भने मार्केट पनि अप ट्रेन्ड जाने र डाउन ट्रेन्ड देखायो भने चाहिँ मार्केटले फेरि डाउन ट्रेन्ड कन्टिन्युएसन गर्ने सक्ने सम्भावना चाहिँ बढी हुन्छ। त्यो भएको कारणले अहिले चाहिँ अब हजुरहरूले बिस्तारै बिस्तारै ब्याङ्किङ सेक्टर जसले एकुमुलेसन यो लेभलमा गर्नुभएको छ, अब बिस्तारै यो ट्रेन्ड लाइन पनि उयसमा छ र स्ट्रङ सपोर्ट जोनमा पनि बसिरहेको छ। अलिकति प्यानिक गरेर तल्लो लेभलमा ल्याउन चाहिँ सक्छ मार्केट, तर त्यो भनेको आत्तिने बेला होइन, बाइङ अपर्च्युनिटीको रूपमा लिनुपर्ने हुन्छ ब्याङ्किङ सेक्टरको स्टकहरू। र अब ब्यान्डविथ बढ्न थालेपछि हामी एग्रेसिभ बाइङको लागि पनि ब्याङ्किङ सेक्टरमा इन्ट्री गर्न सक्छौँ भनेर भन्न सकिन्छ, किनभने हाइड्रो पावर सेक्टरहरू टप लेभलमा छ। अब त्यताको पैसाहरू चाहिँ बिस्तारै ब्याङ्किङ सेक्टरमा आउन सक्ने सम्भावना चाहिँ बढेर गएको छ र त्यसको लागि चाहिँ हामीले मौद्रिक नीति पनि समीक्षा कुरिरहेको छौँ र मार्केटले एउटा गुड न्युजको पर्खाइमा छ मार्केट भनेर भन्न पनि सकिन्छ। र अहिले इन्डिसिजन फ्याक्टर भएको कारणले नै साइडवेज जोन देखाइरहेको हो र एग्रेसिभ तल नखसेको, ब्याङ्किङ सेक्टर एग्रेसिभ तल नखसेको कारणले चाहिँ ब्याड न्युज चाहिँ केही पनि आउँदैन मौद्रिक नीतिमा, भरसक त पोजिटिभ फ्याक्टरहरू नै बढी आउन सक्ने सम्भावना चाहिँ धेरै देखिएको छ र चार्ट प्याटर्नले पनि लगभग त्यही प्याटर्न देखाइरहेको छ अहिले, किनभने माथिल्लो लेभलमै सस्टेन गरेर बस्नु भनेको चाहिँ। र त्यस पछाडि हामीले अर्को सेक्टरमा हामीले डेभलपमेन्ट ब्याङ्क सेक्टर थियो। डेभलपमेन्ट ब्याङ्क सेक्टर चाहिँ हामीले ठ्याक्क सपोर्ट जोनमा आएर इन्डिसिजन क्यान्डल बनाएको छ र भोल्युम पनि कमी आएको छ र यसमा चाहिँ अल्ट्रा लो क्यापहरू चाहिँ सेल गर्न हाम्रो खेलाडीहरूलाई स्मार्ट मनीलाई चाहिँ अलिकति गाह्रो परिरहेको र लगभग पहिले पहिले चाहिँ फाइनेन्समा जस्तो त्यतिखेर बायरहरू मस्त आइरहेको थियो भने अहिले डेभलपमेन्ट ब्याङ्कमा चाहिँ बायरहरू क्रिएट गर्न सकिरहेको छैन मार्केट मेकरहरूले र स्मार्ट मनीहरूले चाहिँ। त्यो भएको कारणले यसको अहिले क्लियर पिक्चर चाहिँ देखिएको छैन र आज इन्डिसिजन क्यान्डल पनि बनेको छ। यो एकदम पोजिटिभ फ्याक्टर चाहिँ हो र यही लेभलबाट अब हाम्रो इन्डिसिजन क्यान्डल आज जुन टप लेभल छ त्यसलाई ब्रेक गरेर माथि जान थाल्यो भने चाहिँ बरु हामी सर्ट टर्मको लागि इन्ट्री गर्न सक्छौँ, नभए चाहिँ हामीले ब्रेकडाउन दियो भने चाहिँ हामी सेलिङ अपर्च्युनिटीको रूपमा लिनुपर्ने हुन्छ डेभलपमेन्ट ब्याङ्कलाई। र फाइनेन्स सेक्टरलाई कन्टिन्यू हाम्रो करेक्सन प्याटर्नमा थियो र लगभग हाम्रो यो ट्रेन्ड लाइन जुन थियो त्यही लेभलमा रेजिस्टेन्सको रूपमा काम गरिरहेको छ र मार्केटमा सेलिङ प्रेसर चाहिँ ट्रेन्ड लाइनको रेजिस्टेन्स जोनमा चाहिँ आइरहेको छ। त्यो भएको कारणले अहिले नै हामीले क्लियर पिक्चर पाइसकेको छैनौँ फाइनेन्स सेक्टरमा इन्ट्रीको लागि चाहिँ। जो जसले तल्लो लेभलमा इन्ट्री गर्नुभयो उहाँहरूले यो लेभलमा सेलिङ आउट गरिराख्नु भएको छ। अब यो लेभलमा फेरि लिक्विडिटी ग्र्याब गरेर यो लेभलमा बाई नगर्न सक्नेले यो लेभलमा बाई गरेर माथिल्लो लेभलमा लान सक्यौँ भने चाहिँ हामी पोजिटिभ हुन सक्छौँ, तर त्यो खालके कन्डिसन चाहिँ अहिलेसम्म बनिसकेको छैन।
लगभग माथि जाँदाखेरि पनि हिस्टोग्रामहरू पोजिटिभ यस्तो राम्रो हुँदाखेरि पनि मार्केट चाहिँ बढ्न सकेको छैन। त्यो भएको कारणले हामी यसलाई चाहिँ ब्रेकआउट पछाडि बरु इन्ट्रीको अपर्च्युनिटी चाहिँ लिन सक्छौँ र फल्स ब्रेकआउट पनि हुनसक्छ त्यो यो कन्डिसनमा साइडवेज खेलेको बेला। त्यही भएर अलिकति हामीले यसमा चाहिँ वाच चाहिँ गर्नुपर्ने हुन्छ मार्केट ओभरअल मार्केटलाई। र माइक्रो फाइनेन्स सेक्टर चाहिँ अलिकति राम्रै पोजिटिभ देखिएको छ, किनभने लगभग यही लेभलमा ब्रेकआउट पछाडि यही लेभलमा राम्रो भोल्युम सायद पुरानो पुरानोमा भोल्युम कमाइरहेछ भने यो लेभलमा चाहिँ भोल्युम राइज भएर यही लेभलमा साइडवेज खेलिरहेको छ। अब यसले कुनै न कुनै डाइरेक्सन चाहिँ देखाउन सक्छ। अलिकति तल आयो भने पनि हामीले आत्तिनुपर्ने कन्डिसन केही छैन। यो लेभलभन्दा 4800भन्दा तल जाने सक्ने सम्भावना चाहिँ अलि मिनिममै देखिएको छ माइक्रो फाइनेन्समा। हजुरहरूले वाच लिस्टमा चाहिँ माइक्रो फाइनेन्स सेक्टरको स्टकहरूलाई चाहिँ राख्न सक्नुहुन्छ। हाइड्रो पावर सेक्टरमा हामीले भन्दै आएको थियौँ, लगभग यो रेजिस्टेन्स जोनमा चाहिँ यो लेभलमा चाहिँ अहिले सेलिङ अपर्च्युनिटीको रूपमा लिनुपर्ने हुन्छ। जब यो हाम्रो टप लेभलको यो ट्रेन्ड लाइन छ 3800 3900मा पुग्न थालिसकेपछि बरु इन्ट्रीको अपर्च्युनिटी हेर्न सक्छौँ, किनभने थोरै माथि किन्दाखेरि पनि सेफ चाहिँ किन्नुपर्ने हुन्छ। रेजिस्टेन्स जोनमा किनेर फस्नुभन्दा बरु अलिकति महँगो परोस् तर सेफ बाइङ चाहिँ हाइड्रो पावर सेक्टरमा गर्नुपर्ने हुन्छ। र ओभरअल सेक्टरमै साइडवेज आइरहेको छ र मार्केट चाहिँ इन्डिसिजन जस्तो क्यान्डलहरू बनिरहेछन् र सानसानो क्यान्डलहरू बनिरहेछन् र हिस्टोग्रामहरू पनि अलिकति बढ्ने, रातो क्यान्डलहरू बढ्न सुरु गर्ने हो कि भन्ने कन्डिसन देखिएको छ। र एमएसिडीले लाइनले सिग्नल लाइनलाई एमएसिडी लाइनले चाहिँ माथिबाट तल क्रस ओभर दिइसकेपछि अलिकति बेरिस प्याटर्न चल्ने कन्डिसन देखेको छ पुरानोमा। त्यो भएको कारणले अलिकति करेक्सन आउन सक्ने सम्भावना चाहिँ देखिएको छ हाइड्रो पावर सेक्टरमा। नन लाइफ सेक्टरलाई पनि हामीले पोजिटिभको रूपमा लिन सक्छौँ र ब्रेकआउट पछाडि रिट्रेसमेन्ट लेभल भइरहेको छ। यो पनि हाम्रो माइक्रो फाइनेन्स जस्तै पोजिटिभ देखिरहेको छ अहिलेसम्म चाहिँ। र यसको ट्रेन्ड लाइन करेक्सन चाहिँ कतिसम्म आउँछ। ओभरअल हाम्रो नेप्सेमा ब्याङ्किङ सेक्टरको ड्राइभ नआइकन यी सेक्टरहरूमा पनि एग्रेसिभ बाइङहरू आउन सक्ने सम्भावना चाहिँ मिनिमम देखेको छ। लाइफ इन्सुरेन्समा पनि ट्रेन्ड लाइन ब्रेक गरेको थियो, तर अहिले फेरि ट्रेन्ड लाइनभित्र छिरिसकेको छ मार्केट र भोल्युम चाहिँ अलिकति घट्दै गएको छ तल डाउन ट्रेन्ड आउँदाखेरि। त्यसलाई चाहिँ हामीले पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ र अलिकति फेरि तल यो लेभलसम्म आउन सक्ने सम्भावना पनि हुनसक्छ अथवा यही लेभलबाट फुर्ती पनि हुनसक्छ अथवा यही साइडवेज हाम्रो ट्रेन्ड लाइनमा मार्केट मुभमेन्ट गर्न पनि सक्छ लाइफ इन्सुरेन्समा। म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ आज अलिकति सिवमको कारणले अलिकति प्यानिक सेलिङ आएर अलिकति हेभी करेक्सन आएको छ र यो फल्स ब्रेकआउट जस्तो देखाएर त्यस पछाडि फेरि करेक्सन प्याटर्न चलिरहेको छ। तर स्ट्रङ सपोर्ट जोन चाहिँ यही लेभलमा भएको कारणले यसलाई चाहिँ ओभरअल हामीले साइडवेज जोनमै छ मार्केट भनेर चाहिँ भन्न सक्छौँ, किनभने हामीले यो टपलाई हेऱ्यौँ भने लगभग मार्केट साइडवेज जोनमै छ भनेर भन्न सकिन्छ। त्यो भएको कारणले पनि मार्केटमा अहिले नै इन्डिसिजन क्यान्डलहरू नै बनिरहेको छ। मार्केट ओभरअल साइडवेजमा भएको बेला ट्रेडिङ अपर्च्युनिटीको रूपमा भन्दा पनि ट्रेडिङ साइडवेज जोनमा ट्रेडिङ गऱ्यो भने चाहिँ अलिकति स्मल थोरै पर्सेन्टको प्रफिट 5-10% प्रफिटभन्दा धेरै अब हामीले खोज्न चाहिँ सकिँदैन। रेन्जिङ मार्केटमा चाहिँ त्योभन्दा धेरै हामीले मार्केटमा प्रफिट जेनेरेट गर्न सक्छौँ भने साइडवेज मार्केटमा 5-10%को मात्रै प्रफिट जेनेरेट गर्न सक्छौँ। र इन्भेस्टमेन्ट सेक्टर पनि रेगुलर ब्रेकआउट पछाडि करेक्सन प्याटर्नै चलिरहेको छ। लगभग 2 दिन बढ्ने त्यस पछाडि रेगुलर करेक्सन आइरहेको छ र यसले पनि क्लियर पिक्चर दिइसकेको छैन। त्यही भएर ओभरअल नेप्सेलाई ड्राइभ गर्नलाई चाहिँ अब ब्याङ्किङ सेक्टरमा मोमेन्टम नआइकन अरू सेक्टरको सस्टेन हुने खालको सम्भावना चाहिँ त्यति देखिएको छैन। र होटल सेक्टरमा पनि करेक्सन आइरहेको थियो, तर आज अलिकति पोजिटिभ देखिएको छ होटल सेक्टरमा र बारम्बार करेक्सन प्याटर्न आइरहेको छ। इन्भेस्टमेन्ट अपर्च्युनिटीको रूपमा हेर्नुहुन्छ भने चाहिँ होटल सेक्टरलाई अहिले इन्भेस्टमेन्ट अपर्च्युनिटीको रूपमा नहेर्न सजेस्ट गरिन्छ र ट्रेडिङ पर्सपेक्टिभबाट चाहिँ हजुरहरूले ट्रेडिङ सेटअप बनेको स्टकहरू चाहिँ हजुरहरूले बाई गर्न सक्नुहुन्छ होटल सेक्टरबाट पनि। र अदर सेक्टरबाट पनि हाम्रो ठ्याक्कै रेजिस्टेन्स जोनमा रेजिस्टेन्स खाइरहेको छ र हिस्टोग्रामहरू पनि घट्ने क्रम छ र आज अलिकति ग्रिन क्यान्डल र भोल्युम पनि राइज देखेको छ। लगभग यही लेभलबाट साइडवेज खेलेर अपट्रेन्ड मोमेन्टम गरेर यसलाई ब्रेक गऱ्यो भने चाहिँ हाम्रो र्याली भनेको फेरि 2400सम्मको आनन्दले जान सक्छ भनेर भन्न सकिन्छ। ओभरअल नेप्से अपडेट र मार्केट एनालाइसिस आज हामीले यति नै राख्यौँ। लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नु होला। कमेन्ट गरेको स्टक चाहिँ हामी डिटेल एनालाइसिस ल्याउनेछौँ। अहिले चाहिँ हामीले अलिकति फन्डामेन्टल पर्सपेक्टिभबाट हाम्रो माइक्रो फाइनेन्सको सबै रिपोर्ट आइसकेपछि हामीले त्यसलाई पनि ओभरअल एनालाइज गर्ने कोसिस गर्नेछौँ। हस्, thank you.